शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी सहकारीको कुरा गर्छौँ, सहकारी नियमनको कुरा गर्छौँ र यो समस्याग्रस्त भइसकेपछि अब एउटा बोध भएको र त्यसलाई कसरी नियमन गर्ने र त्यसको प्रक्रियागत रूपमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कुरा गर्छौँ। 14,000 लगभग हाराहारीमा बचत तथा ऋण सहकारी संस्थाहरू छन्। अब सरकारले एउटा छुट्टै प्राधिकरण गठन गर्नुपर्छ नियमनका लागि भन्ने कन्सेप्ट बनायो र अध्यादेश मार्फत यसलाई एउटा प्राधिकरण गठन गर्ने चरणमा पुगेको छ। अब यो प्राधिकरणले के काम गर्छ, यो प्राधिकरणको औचित्य के हो र समस्याग्रस्त भइसकेका, घोषित भइसकेका र अब जुन संस्थागत रूपमा अगाडि बढ्दै गर्दाखेरि यसले कसरी पहिचान गर्छ र विशेष गरी हुनुपर्ने के र हुन्छ के, भइरहेको छ कस्तो, यिनै सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ कार्यकारी निर्देशक नेपाल राष्ट्र बैंकका, त्यसैगरी सदस्य राष्ट्रिय सहकारी नियमन प्राधिकरण, संयोजक सहकारीको निर्देशन तथा मापदण्ड निर्माण समिति। सर, यहाँलाई हार्दिक स्वागत छ। यो आवश्यकता किन यो प्राधिकरणको? अब सरकारले एउटा महसुस गरेछ यो प्राधिकरण नियमन, सहकारीलाई नियमन गर्नुपर्छ भन्ने चरणमा पुगेछ, यसको आवश्यकताबाटै जाउँ।
धन्यवाद जीवनजी। सर्वप्रथम त म यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत यो सुनेर बस्नुहुनेहरूलाई केही कुराहरू स्पष्ट पार्न चाहन्छु। वास्तवमा नेपालमा सहकारीको महत्त्वलाई मनन गरेर अथवा अर्थतन्त्रका विभिन्न आयामहरूमा नेपालमा सहकारीहरूको जुन खालको महत्त्वपूर्ण भूमिका चाहिँ छ, यसले आय आर्जन, रोजगारी लगायतका सबै पाटामा अर्थतन्त्रका विभिन्न पक्षहरूमा यसले महत्त्वपूर्ण स्थान ओगटेको चाहिँ छ। ती सहकारीहरूमा पछिल्लो समयमा समस्या देखियो। यसमा यसका बचतकर्ताहरू, यसमा चाहिँ यसबाट कर्जा लिनेहरू, यसमा आबद्ध रोजगारीमा आबद्ध भएकाहरूले ठुलो समस्या, ठुलो पीडा भोग्नु पर्यो। त्यो कुरालाई मनन गरेर नेपाल सरकारले अध्यादेश मार्फत एउटा प्राधिकरणको गठन गरेको चाहिँ छ। प्राधिकरणलाई विभिन्न खालका जिम्मेवारीहरू दिएको चाहिँ छ। यो जिम्मेवारीले हेर्दाखेरिमा यसको महत्त्व छ भन्ने कुरा औँलाउँछ नै, पुष्टि नै पनि गर्छ र सँगसँगै नेपालमा सहकारीहरूको नियमन गर्नको लागि एउटा सेकेन्ड टियर इन्स्टिट्युसन होइन, दोस्रो तहको एउटा नियमन प्राधिकरणको पहिलेदेखि खाँचो महसुस गरिएको चाहिँ थियो। अहिले अन्तत यो काम पुरा भएको चाहिँ छ। यो अत्यन्तै अपरिहार्य र आवश्यक चाहिँ थियो। यो आउन ढिला भइसकेको चाहिँ थियो, प्राधिकरण आउनलाई ढिलै भए पनि आएको चाहिँ छ।
यसअघि किन गरिएन र अब आवश्यकता किन बोध भयो? के डुबिसकेपछि एउटा चरणमा आत्मालोचना गर्ने चरणमा सरकार पुगेको हो भन्न मिल्छ?
त्यसरी पनि नहेरौँ। वास्तवमा कुनै कुरालाई ल्याउनको लागि राज्य तह, सरकार, सबै निकायहरूबाट यसको आवश्यकता महसुस किन गरियो भने पहिला जुन ढङ्गले हामीले त्यसलाई नियमन गर्नको लागि सहकारी विभागलाई त्यो जिम्मेवारी दिएका चाहिँ थियौँ। सहकारी विभागले अथवा विभिन्न खालका स्थानीय प्रदेश तह र स्थानीय तहबाट जुन नियमन हुनुपर्थ्यो त्यो नियमनको अभावमा यसले यी संस्थाहरूमा समस्या पर्यो। त्यसले प्रुडेन्ट रेगुलेसन जारी गर्न सकेन, त्यसको सुपरिवेक्षण गर्न सकेन, सुपरिवेक्षणका मोडालिटीहरू चाहिँ फाइन्डिङ गर्न सकेन होला। त्यस कारणले समस्या परेकै कारणले गर्दाखेरिमा एउटा जस्तो नेपाल राष्ट्र ब्याङ्कले जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन सुपरिवेक्षण गर्ने गर्छ त्यही ढङ्गले नभनौँ, किनभने यो सहकारीहरू स्वनियमनमा पनि आधारित रहन्छन्, तथापि एउटा स्पष्ट स्वायत्त सङ्गठित संस्था नियमन गर्ने प्रयोजनको लागि आवश्यक थियो। त्यो महसुस धेरै अगाडिदेखि गरिएको चाहिँ थियो, अहिले भएको चाहिँ छ। यसको स्वागत गर्नुपर्छ।
जसले अहिलेसम्म अख्तियार दिएको थियो तिनीहरूले काम गर्न सकेनन् भन्ने चरणमा त पुगेको हो, त्यसमा त कुनै दुविधा भएन। सहकारी विभागहरूले काम गर्न सकेनन्, स्थानीय तहले त्यसलाई नियमन गर्न सकेनन्।
त्यसलाई त स्वीकार गर्नुपर्छ, सकेनन्, स्वीकार गर्नुपर्छ, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। त्यो भएर नै सेकेन्ड टियर इन्स्टिट्युसन को रूपमा प्राधिकरण ल्याइएको हो र जसलाई स्पष्ट रूपमा यसलाई यसको गठन, यसको चाहिँ काम गर्ने तौर तरिकाहरू, काम कर्तव्यहरू, यसका अधिकार क्षेत्र र यसलाई एउटा भनौँ न यसका प्राधिकरणलाई त अझ साँच्चै भन्ने भने गुनासोहरू सुन्ने अनि संस्थाहरूको भनौँ न अब नेपाल यो प्राधिकरणले जारी गरेका नियमनहरूको चाहिँ अवज्ञा गर्ने, पटक पटक नियमनहरू नमान्ने, उल्लङ्घन गर्नेलाई जिल्ला अदालतको चाहिँ सरह एउटा क्वाजी जुडिसियरी भन्छौँ नि, अर्ध न्यायिक निकायको रूपमा पनि यसलाई स्वीकार गरिएको चाहिँ छ। सहकारीहरूलाई 5 लाखदेखि 15 लाखसम्म जरिवाना गर्न सक्ने, त्यहाँका पदाधिकारीहरूलाई 1 लाखदेखि 5 लाखसम्म पदाधिकारीलाई पनि जरिवाना गर्न सक्ने सम्मको अधिकार प्राधिकरणलाई दिएको चाहिँ छ। त्यसरी हेर्दा के देखियो भने प्राधिकरणलाई एउटा स्वशासित र सङ्गठित र बलियो एउटा अटोनोमस इन्स्टिट्युसनको रूपमा परिकल्पना गरिएको चाहिँ छ।
यसले काम गर्छ अब सहकारीमा जुन आजसम्म देखिए समस्या, फर्दर समस्या नआउने गरी काम गर्नका लागि प्राधिकरण स्थापना सिधा कुरा छ।
गर्नुपर्छ डेफिनेटली। अब यसको तपाईँले ब्याकग्राउन्ड इन्फर्मेसनमा भन्नुभएको चाहिँ भए जस्तै 14,000 बचत तथा ऋण सहकारी संस्थाहरू चाहिँ हामीसँग छन्। लगभग समग्रमा 31-32 हजारको हाराहारीमा बहुउद्देश्य लगायतका विभिन्न क्षेत्रका सहकारीहरू जोडेर हामीसँग 31,000 करिब करिब 32,000को हाराहारीमा सहकारीहरू चाहिँ छन्। ती सहकारीमा आबद्ध रोजगारीको सङ्ख्या हेर्ने हो भने करिब करिब 1 लाखको हाराहारीमा प्रत्यक्ष रोजगारीमा चाहिँ संलग्न चाहिँ छन्। त्यस्तै यी संस्थाहरूले करिब करिब 500 अरबको हाराहारीमा अथवा 5 खरबको हाराहारीमा बचत परिचालन गरेका चाहिँ छन्। यी संस्थाहरूले करिब करिब 4 खरब अथवा 400 अरबको हाराहारीमा यी संस्थाहरूले चाहिँ ऋण परिचालन गरेका चाहिँ छन्। यी सबै कुरालाई हेर्दाखेरिमा सहकारीले जुन खालको नेपालको अहिले मैले भने जस्तै अर्थतन्त्रमा जुन खालको भूमिका निर्वाह गरेका चाहिँ छन्, त्यही कुरालाई मनन गरेर पनि नेपालको संविधान 2072 मा राज्यका निर्देशक सिद्धान्त, राज्यका नीतिहरू चाहिँ अब परिकल्पना गर्दाखेरिमा, निर्धारण गर्दाखेरिमा सार्वजनिक, निजी र सहकारीको माध्यमबाट अर्थतन्त्रलाई एउटा सुदृढ बनाउने जस्तो परिकल्पना त्यहाँ कुरा राखिएको चाहिँ छ। त्यसो भएको हुनाले यसको महत्त्व चाहिँ छ, यसको अपरिहार्यता चाहिँ छ, यो एक्जिस्ट हुन आवश्यक चाहिँ छ सहकारीहरू। त्यसो भएको हुनाले यसको एक्जिस्टेन्समा समस्या आयो, आज एक्जिस्टेन्समा समस्या आयो। यहाँ धेरै संस्थागत सुशासनका इस्युहरू देखिए। यिनले सञ्चालन गरेको वित्त परिचालनले नेपाल राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसी सञ्चालनमा समेत कतै न कतै के प्रभाव पारेको देखियो। अहिले जुन खालको वित्तीय प्रणालीमा जुन खालको केही समस्याहरू चाहिँ देखिएका चाहिँ छन्, यसलाई एकदमै मिहिन ढङ्गले हेऱ्यो भने ती सहकारीहरूमा पनि गएर ठोकिन्छ। किनभने एउटा अर्थतन्त्रमा, एउटा सानो अर्थतन्त्रमा अहिले मैले उल्लेख गरे जस्तै 4-5 खरबको वित्त परिचालन आफ्नो ढङ्गले परिचालित हुँदाखेरिमा त्यसले नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति, त्यसले लिने उद्देश्यहरू, कर्जा परिचालन लगायतका कुराहरू पनि कहीँ न कहीँ कतै ठोकिन आइपुग्छ।
गुरु सर, हजुरले भने जस्तो कहीँ न कहीँ चरणमा नेपाल राष्ट्र ब्याङ्कले नि कमजोरी गरेछ। पहिलेदेखि नै हामीले ठ्याक्कै ठाउँमा राखेर नियमनका लागि एउटा मापदण्ड र एउटा चरणको काम गर्नु पर्थ्यो, सकिएन, बल्ल चरणमा आइपुगेछ। हुन त धेरै आरोप त नलगाउँ, तैपनि राम्रोको लागि अगाडि बढौँ, प्राधिकरण स्थापना हुँदैछ, तर एक चरणमा गल्ती चाहिँ भएछ।
यसो भन्नुपर्छ जीवनजी, यहाँनिर मैले एकदमै स्पष्ट पार्नै पर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कलाई सहकारी नियमनको, सहकारीको सुपर्यवेक्षणको जिम्मेवारी वास्तवमा दिएको थिएन। नेपाल राष्ट्र ब्याङ्क भनेको उसले इजाजत प्रदान गरेका ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन, निरीक्षण, सुपर्यवेक्षण गर्ने लगायतका कामहरू उसको चाहिँ जिम्मेवारी हो। अब के हुन्छ भने हो, हामीले टेक्निकल एसिस्टेन्स दिएर सुपर्यवेक्षण गर्ने कुराहरू एउटा कुरा रह्यो, त्यो हामीले गरिरहनु पनि रहेका चाहिँ थियौँ। तर कुनै पनि संस्थाहरू फरक निकायबाट लाइसेन्सिङ भएर फरक निकायले इजाजत प्रदान गरेका संस्थाहरूलाई फरक अर्कै संस्थाहरूले चाहिँ जुन नियमन गर्ने गर्थे, सुपर्यवेक्षण गर्ने गर्थे, ती संस्थाहरूमा नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष रूपमा चाहिँ सरोकार थिएन, प्रत्यक्ष रूपमा चाहिँ संलग्न थिएन। डेफिनेटली ती संस्थाहरूले गर्ने कारोबारमा नेपाल राष्ट्र ब्याङ्क कहीँ कतै गएर ठोकिन्थ्यो, तर नेपाल राष्ट्र ब्याङ्कले सहकारीहरूको निरीक्षण र नियमन गर्ने काम गर्ने थिएन। हो, विगतमा हामीले केही सहकारीहरूलाई सीमित ब्याङ्किङ कारोबार गर्ने प्रयोजनको लागि हामीले केही अनुगमन र नियमन गर्ने गर्थ्यौँ। हामीले चाहिँ त्यो सीमित ब्याङ्किङ कारोबार गर्ने इजाजत पनि दिएका चाहिँ थियौँ, सीमित मात्रामा दिएका चाहिँ थियौँ। साँच्चै भन्ने हो भने ती संस्थाहरू, ती सहकारीहरू मोडल सहकारीको रूपमा पनि थिए। अहिले हामीले छोड्यौँ त्यसलाई, त्यो छोडिदियो, नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्न छोडेको चाहिँ थियो। अहिले पनि ती सहकारीहरूको हेर्नुभयो भने ती सहकारीहरूको नेपाल राष्ट्र ब्याङ्कले विगतमा गरेका अभ्यासहरूको कारण त्यहाँको प्रुडेन्ट रेगुलेसन, प्रुडेन्ट सुपरभिजन जुन गर्ने गर्थ्यो, त्यसको आधारमा ती सहकारीहरू तुलनात्मक रूपमा अन्य सहकारीहरूभन्दा राम्रा पनि छन्। यति चाहिँ भन्नुपर्ने हुन्छ।
अब यो प्राधिकरण स्थापना भइसके प्रमुख काम के हुन्छ यसको?
प्राधिकरण गठन गर्दा जुन अध्यादेशबाट गठन भएको चाहिँ छ, 5 सदस्यीय प्राधिकरणमा एउटा प्राधिकरण गठन भएको चाहिँ छ, जसमा तीनवटा सदस्यहरू, अध्यक्ष लगायत 3 सदस्यहरू विज्ञ सदस्यहरूलाई पूर्ण रूपमा समय कार्यकाल नै त्यो अफिसमा काम गर्ने तरिकाले परिकल्पना गरिएको चाहिँ छ। दुईजनालाई चाहिँ नि अब पदेन सदस्यको रूपमा चाहिँ नोमिनेट गरिएको चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कबाट कार्यकारी निर्देशक, सहकारी हेर्ने मन्त्रालयबाट सहसचिवको उपस्थिति चाहिँ त्यहाँ चाहिँ छ। त्यो कुराले ती संस्था साथसाथै त्यसको फर्मेसनलाई त्यसरी चाहिँ परिकल्पना गरिएको चाहिँ छ, एउटा छुट्टै कोषको परिकल्पना गरिएको चाहिँ छ, त्यहाँ कर्मचारीको व्यवस्थापन गर्न सक्ने व्यवस्था गरिएको चाहिँ छ र सँगसँगै स्पष्ट रूपमा अध्यादेशको 103 दफामा त्यहाँ स्पष्ट के भनिएको चाहिँ छ भने यसले नियमन निर्देशन सम्बन्धी कुराहरू मापदण्डहरू तयार गर्ने, प्रुडेन्सियल रेगुलेसन सम्बन्धीहरू जारी गर्ने अथवा विवेकशील नियमनका अवधारणाहरू, अन्तर्राष्ट्रिय प्रचलन, हाम्रो आवश्यकता यी आदि कुराहरूलाई मनन गरेर एउटा प्रुडेन्ट रेगुलेसन हैन, त्यस्ता नियमनहरू जारी गर्ने, त्यसको आधारमा नियमन तथा निरीक्षण पनि गर्ने, संस्थाहरूलाई निरीक्षण गर्ने, त्यो निरीक्षण तथा नियमन गर्ने सिलसिलामा बेसिकली बचत तथा ऋणसँग सम्बन्धित कारोबार गर्ने सहकारी संस्थाहरू प्रदेश तहमा चाहिँ छन्, स्थानीय तहमा चाहिँ छन्। त्यहाँसम्म पुग्नको लागि, त्यहाँसम्म चाहिँ निरीक्षण गर्नको लागि कोअर्डिनेटिभ रुल्स बनाइदिने र एउटा प्रुडेन्ट रेगुलेसन त्यहाँ पनि डेलिभर गर्ने, समन्वय गरेर डेलिभर गर्ने, सहकारी संस्थामा रहेका सहकारीका बचतकर्ताहरू, त्यहाँ ऋण लिनेहरूका गुनासाहरू सुनिदिने। अहिले मैले यहाँलाई निवेदन गरे जस्तै यदि कुनै त्यस्ता खालका गुनासाहरू भए त्यसलाई चाहिँ सेटलमेन्ट गर्ने सिलसिलामा सहकारीहरूलाई निर्देशन दिने, निर्देशन दिँदा पनि अवज्ञा गर्यो र चाहिँ यसको चाहिँ भनौँ न अब नियमनहरूको उल्लङ्घन गर्यो भने उल्लङ्घनको प्रकृति हेरेर 5 लाखदेखि 15 लाखसम्म चाहिँ सहकारी संस्थालाई चाहिँ जरिवाना गर्ने, आर्थिक जरिवाना लगाउने। त्यस्तै त्यहाँ कार्यरत चाहिँ अध्यक्ष, सञ्चालक, कर्मचारीहरूलाई 1 लाखदेखि 5 लाखसम्म आर्थिक जरिवाना गर्ने लगायतका एउटा एक प्रकारले भनौँ न एउटा स्वशासित र चाहिँ एउटा स्ट्रङ प्राधिकरणको परिकल्पना गरिएको चाहिँ छ। यसका कामहरूलाई ऐनले नै, विधेयक त्यो अध्यादेशले नै स्पष्ट रूपमा चाहिँ परिभाषित गरेको चाहिँ छ, बढ्नुपर्छ।
त्यो अनुसार अगाडि बढिन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले पनि यस सहकारीको निर्देशन र मापदण्डको मस्यौदा तयार, यतापट्टि प्राधिकरणले पनि फेरि मस्यौदा तयार गर्ने भन्ने मैले सुनिरहेको छु। यसमा डिफ्रेन्ट किन चाहियो र कस्तो मस्यौदा तयार हुँदैछ?
सरकारवालाहरूको बिचमा यसमा केही कन्फ्युजन चाहिँ छ, त्यो पनि मैले चाहिँ स्पष्ट पार्नुपर्छ। त्यसको लागि पनि तपाईँलाई फेरि धन्यवाद। वास्तवमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा यही 2080 12 महिना 30 गते संशोधन भयो। त्यसमा राष्ट्र ब्याङ्कको काम कर्तव्यमा के भनियो भने नेपाल राष्ट्र ब्याङ्कले बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने सहकारी संस्थाहरूको लागि स्पष्ट निर्देशन र मापदण्ड तयार गर्ने चाहिँ छ र विभागको सहकारी हेर्ने विभागको रिक्वेस्टमा 50 करोडभन्दा बढीका सहकारीहरू यदि कुनै नियमन सुपरिवेक्षण गर्नु पर्यो भने उसको अनुरोधमा राष्ट्र ब्याङ्कलाई अनुरोध गर्न सक्नेछ। त्यसको आधारमा भनौँ न अब निरीक्षण अथवा सुपरिवेक्षण गरिदिनु पर्नेछ भन्ने लाइनको नेपाल राष्ट्र ब्याङ्क ऐनमा संशोधन भएर आयो। बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने संस्थाहरूको लागि निर्देशन र मापदण्ड तयार गरिदिनु पर्ने र अनुरोध भइआएमा 50 करोडभन्दा बढीका माथिका सहकारीहरूलाई निरीक्षण पनि गरिदिनु पर्ने भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा संशोधन सहित त्यो कुराहरू आयो। त्यसको आधारमा नेपाल राष्ट्र ब्याङ्कले त्यो काम नियमन र यो निरीक्षण गर्ने प्रयोजनको लागि एउटा मापदण्ड तथा निर्देशन तयार गर्नुपर्ने भयो। यही सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कले अहिले हामी एउटा यो नियमनको अथवा निर्देशनको अथवा मापदण्डको एउटा खाका तयार गरेर पब्लिक कन्सल्टेसनमा राखिसकेका चाहिँ छौँ र त्यसलाई हामीले माघ मसान्तसम्म राखेका चाहिँ थियौँ। अब त्यो विभिन्न फिडब्याकहरू प्राप्त गरेका चाहिँ छौँ। त्यसको आधारमा फिडब्याकहरूलाई समेत आवश्यकता अनुसारको एकोमोडेट गरेर नेपाल राष्ट्र ब्याङ्कले यो प्राधिकरणलाई नै ह्यान्डओभर गर्ने चाहिँ छ सम्बन्धित मन्त्रालय मार्फत।
भनेपछि अपनत्व त्यही निर्देशन तथा मापदण्डको मस्यौदालाई अपनत्व लिएर प्राधिकरण अगाडि बढ्छ राष्ट्र ब्याङ्कको।
अब मैले बुझेसम्म डेफिनेटली नेपाल राष्ट्र ब्याङ्कले एउटा खालको निर्देशनहरूको खाका तयार गरिसकेपछि राष्ट्र ब्याङ्कले पनि अहिले मैले यहाँलाई निवेदन गरे जस्तै अर्थतन्त्रमा यसको महत्त्व, अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेसहरू, हाम्रो आवश्यकता, औचित्य, यी सबै कुराहरूलाई मनन गरेर पब्लिक कन्सल्टेसनमा राखेर धेरै मान्छेहरूको राय सुझाव लिएर त्यो कुराहरूलाई भनौँ न अब नेपालको सहकारी आन्दोलन, सहकारीले खेलेको भूमिका सुहाउँदो बनाउने बारेमा नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो पहल गर्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले तयार गरेको खाका ड्राफ्टलाई एउटा खालको रूप दिएर, अन्तिम रूप दिएर त्यो सम्बन्धित निकाय मार्फत चाहिँ प्राधिकरणसम्म पुग्छ। अब प्राधिकरणलाई के सजिलो हुने भयो भने
त्यो मापदण्ड तयार गरिरहनु परेन।
ठ्याक्कै त्यही कुरा पनि नभनौँ, प्राधिकरण डेफिनेटली प्राधिकरण फेरि अल्टिमेट डेस्टिनेसन हो। उसले ऊ अन्तिम भनौँ न एक प्रकारले चाहिँ भन्ने हो भने त्यस्तो निकाय हो जसले समग्र सहकारीहरूको नियमनको एक प्रकारले भन्ने हो भने त्यति जिम्मा लिन सक्छ।
त्यो तेज आँखा राख्न सक्छ
अब उसलाई सोच्ने ठाउँ चाहिँ रहन्छ, किनभने उसले मुलुकभरिका सहकारी, अहिले हामीले निवेदन गरे जस्तै 13-14 हजारको सङ्ख्यामा रहेका बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने सहकारीहरूलाई रेगुलेट गर्ने ती मापदण्डहरू एडुकेट छन् कि छैनन् भन्ने बारेमा उसले सोच्नुपर्छ, सोच्न सक्छ।
छ। राष्ट्र ब्याङ्कले दिएको ती कुराहरूलाई, मापदण्डहरूलाई काटछाट गरेर अझै उत्तम बनाउने ठाउँमा ऊ रहन्छ, यो प्राधिकरण रहन्छ।
यसै पनि नियमन निर्देशनहरू चलायमान हुन्छन्। एकचोटि बनाएका नियमनहरू सधैँभरिलाई उसले चाहिँ काम गर्दैनन्।
संशोधन गरिरहनु पर्ने हुन्छ।
म अहिले पनि नेपाल राष्ट्र ब्याङ्कको नियमन विभागमा चाहिँ छु। हामीले निर्देशनहरू नियमनहरूलाई आवश्यकता अनुसार परिवर्तन गरिरहन्छौँ। एकचोटि प्रुडेन्ट रेगुलेसन भनिएका नियमनहरू अथवा अत्यन्तै राम्रा भनिएका नियमनहरू समय सापेक्ष रूपमा चाहिँ हुन सक्दैनन् सधैँभरिलाई, हैन। त्यसका केही त्यसले लङ टर्म भिजन नियमन लिनुपर्छ, त्यो चाहिँ म मान्छु। तर आवश्यकता र औचित्यको आधारमा नियमनहरू परिवर्तनशील रहन्छन्। सुपरिवेक्षण गर्दा प्राप्त हुने फिडब्याक, अर्थतन्त्रले जे डिमान्ड गरेका कुराहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ नियमनमा। त्यसो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कले दिएका मापदण्डहरू, तयार गरेर दिएका मापदण्डहरू प्राधिकरणले सधैँभरि त्यही नै प्रयोग गरिरहनुपर्छ भन्ने अर्थमा डेफिनेटली छैन। किनभने प्राधिकरणलाई अहिले मैले कुरा गरे जस्तै अध्यादेश मार्फत जुन खालका काम कर्तव्यहरू चाहिँ त्यहाँ सुम्पिएको चाहिँ छ, ती काम कर्तव्यहरू परिपालना गर्नको लागि उसले आवश्यकता अनुसारको विवेकशील नियमनहरू जारी गर्न पाउनुपर्छ, जारी गर्छ उसले। त्यो सिलसिलामा उसले एकचोटि जारी भएका नियमनहरूलाई आवश्यकता अनुसार एकोमोडेट गर्नुपर्छ, एमेन्डमेन्ट गर्नुपर्छ, कहिले खुकुलो बनाउनुपर्छ, कहिले अलिकति कठोर बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ यो नियमित यो नियमन निकायमा बस्ने पदाधिकारीहरू अथवा नियमन जारी गर्ने निकायहरूको यो रेगुलर चाहिँ जब हो यो।
अघि हामीले भने जस्तो अपनत्व लिन पनि सक्छ, नलिन पनि सक्छ र उसलाई चाहे अनुसार गर्ने अन्तिम अख्तियारी त प्राधिकरणमै निहित छ।
त्यो त्यसलाई त्यसरी नै बुझ्दा हुन्छ, ठिक छ।
अब खासमा चाहिँ अब हामीले कसरी अगाडि बढ्दा चाहिँ यसलाई स्ट्रङ बनाउन सकिन्छ भन्ने पक्षबाट हेरौँ न सर, कसरी जाँदाखेरि चाहिँ यसलाई प्रभावकारी बनाउन सकिन्छ यो प्राधिकरणलाई? र आज जसरी हामी सहकारीको नाम सुन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने अवस्था छ, अब छाती फराकिलो बनाउने अवस्थामा पुर्याउनको लागि चाहिँ प्राधिकरणले गर्नै पर्ने र मापदण्ड सुरु गर्नुपर्ने ठ्याक्कै बेस आधार के हो?
मैले अध्यादेशको अध्ययन गरेर प्राधिकरणको गठन सम्बन्धी व्यवस्थादेखि लिएर त्यसका काम कर्तव्य अधिकार कुराहरूलाई लिएर हेर्दाखेरिमा बडो विचार पुर्याएर बडो मेहनत साथ चाहिँ त्यसको परिकल्पना गरिएको मैले पाएको चाहिँ छु। त्यसमा 5 जनाको चाहिँ प्राधिकरणको जुन गठन गरिएको चाहिँ छ, त्यसमा 3 जना अध्यक्ष लगायत 3 जनाले पूर्ण रूपमा एउटा कर्मचारीको हैसियतले भनौँ न, अब डे टु डे अफिसमा गएरै काम गर्नुपर्ने ढङ्गले परिकल्पना गरिएको चाहिँ छ। त्यसपछि एउटा विवेकशील नियमनहरू कस्ता हुन्छन्, वित्तीय प्रणालीमा कार्यरत संस्थाहरूले एक प्रकारले पैसाको कारोबार गर्ने संस्थाहरूलाई कसरी नियमन गर्नुपर्ने हुन्छ, ती संस्थाहरूले कस्ता कर्पोरेट गभर्नेन्सका इस्युहरूमा ख्याल गर्नुपर्छ, अथवा जहाँ चाहिँ नि ऋण र बचतको कारोबार गर्ने संस्थाहरूको लागि अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ नियमन गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्क हो। ती संस्थाहरूलाई कसरी नियमन गरिन्छन् र कसरी नियमन गरेको हुनाले आज मान्छेले निर्बाध रूपमा ब्याङ्क तथा वित्तीय संस्थाप्रति आँखा चिम्लेर विश्वास गरिरहेका चाहिँ छन्। हो, त्यो नियमनको अनुभवलाई प्राधिकरणले बरो गर्न खोजेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट एकजना कार्यकारी निर्देशकलाई त्यहाँ पदेन सदस्य बनाएर त्यो नियमनको अभ्यासहरूलाई उसले चाहिँ त्यो अनुभवलाई प्रयोग गर्न खोजेको देखिन्छ।
त्यो अनुभवलाई प्रयोग गर्न
सँगसँगै यसको गरिबी निवारण लगायतका भूमिकामा सहकारी हेर्ने मन्त्रालयको पनि एउटा राज्यको सरकारको एउटा ठुलो भूमिका चाहिँ छ। अब सहकारीलाई यो काममा मन्त्रालयले चाहिँ लिएका कामहरूमा कसरी परिपालना गराउन सकिन्छ, कसरी परिचालन गर्न सकिन्छ, सहकारीलाई कसरी आय आर्जन, रोजगारी र गरिबी निवारणमा चाहिँ यसलाई पुर्याउन सकिन्छ भन्ने बारेमा सहकारी मन्त्रालय हेर्ने मन्त्रालयको सहसचिवलाई त्यहाँ पदेन सदस्य राखिएको चाहिँ छ। अब हेर्नुहोस् त, 5 जना मध्येमा तीनजना पनि एकजना अध्यक्ष भइहाल्नुभयो, त्यहाँ बडो धेरै भनौँ न एउटा ब्याङ्किङ अनुभव भएको व्यवस्थापनको अनुभवीलाई चाहिँ त्यहाँ व्यवस्था गरिएको चाहिँ छ। अनि इन्डिपेन्डेन्ट मान्छे ल्याउनको लागि लोकसेवा आयोगका अध्यक्ष वा निजले तोकेको सञ्चालक एकजना आयुक्तको सदस्यको चाहिँ नि संयोजकत्वमा पूर्व गभर्नरहरूमध्येबाट चाहिँ एकजना र एकजना चाहिँ अर्को विज्ञ रहेको एउटा समितिले छान्ने व्यवस्था गरिएको चाहिँ छ। त्यहाँ छान्दा पनि एकजना विज्ञ व्यवस्थापन विज्ञ अर्को एकजना लिइन्छ सदस्यको रूपमा र सँगसँगै यसको लेखाजोखा गर्नको लागि, हिसाब किताब गर्न, यसको अकाउन्टिङ अडिटिङ पर्सपेक्टिभमा एकजना चाहिँ चार्टर एकाउन्टेन्टको परिकल्पना गरिएको चाहिँ छ। यसरी हेर्दाखेरिमा नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधित्व, सहकारी हेर्ने मन्त्रालयको प्रतिनिधित्व, चार्टर एकाउन्टेन्ट, विज्ञ र एकजना चाहिँ पावरफुल अध्यक्षको परिकल्पना गरिएको हुनाले प्राधिकरणलाई एउटा पावरफुल इन्टिटीको रूपमा चाहिँ परिकल्पना गरिएको चाहिँ छ, पहिलो पक्ष। दोस्रोमा यसले गर्ने कामहरूलाई काम, कर्तव्य र अधिकारका कुराहरूमा पनि स्पष्ट चाहिँ त्यहाँ खोलिएको चाहिँ छ कि यो संस्थाले अब तीन तहमा बचत तथा ऋणको सम्बन्धी कारोबार गर्ने सहकारीहरूलाई वर्गीकरण गर्नु पर्यो। अब वर्गीकरण गर्नको लागि रि-रजिस्टर गर्ने व्यवस्था गरिएको चाहिँ छ, हैन? एक वर्षभित्रमा रि-रजिस्टर गर्ने व्यवस्था गर्नुपर्ने छ र सँगसँगै मापदण्ड तयार गर्नुपर्ने छ, नियमन गर्नुपर्ने चाहिँ छ, एमआइएसको सिस्टम चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ छ। यी सबैलाई अहिले तपाईँले हेर्नुभयो भने जस्तो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर क्लिक गरेर तपाईँले हेर्नुभयो भने 2-3 दिन अगाडिको मुलुकभरिका ब्याङ्क तथा वित्तीय संस्थाहरूले कलेक्सन गरेको डिपोजिट, मुलुकभरिका ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ दिएको कर्जा, सिडी रेसियो, ब्याजदर लगायतका कुराहरू तपाईँले टक्क एक एक क्लिक हिर्काउनु भयो भने पाउनुहुन्छ। त्यो किनभने त्यो प्रुडेन्ट रेगुलेसन र चाहिँ एउटा स्पष्ट एमआइएसको व्यवस्थाले गर्दा त्यो भएको चाहिँ छ। हो, हामी सहकारीलाई पनि वास्तवमा त्यो रूपमा चाहिँ बनाउन आवश्यक चाहिँ छ।
गुरु सर, एकदमै सरकारले पनि राष्ट्र ब्याङ्कलाई विश्वास गरेको छ। प्राधिकरणलाई मेरो सामान्य जिज्ञासा है, प्राधिकरणलाई किन आवश्यकता? राष्ट्र ब्याङ्कले यतिका धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको रेगुलेसन गरेकै छ, यो सहकारीको पनि गरिहाल्छ नि भनेर आँखा चिम्लेर विश्वास गरेर छोडिदिएको भए त सक्थ्यो होला नि त। यहाँ त कार्यकारी निर्देशक पनि हुनुहुन्छ, त्यो मेरो जिज्ञासा।
यस्तो वास्तवमा राष्ट्र ब्याङ्क जन्मेकै ब्याङ्क तथा वित्तीय संस्थाहरूको भनौँ न नियमन निरीक्षण गर्ने प्रयोजनको लागि, अथवा त्यो प्रभावकारी किन भयो भने उसले त्यति मात्रै संस्थाहरूलाई लाइसेन्स दिन्छ जति उसले आफ्नो नियन्त्रण, निरीक्षण, सुपरिवेक्षण गर्न सक्छ।
सक्छ,
त्यो भएर एउटा भनौँ न यस प्रकारले जति पनि सङ्ख्यामा चाहिँ निरीक्षण गर्न सकिन्छ भन्ने आधारमा त्यो निरीक्षण गरियो भने डेफिनेटली त्यो अब त्यसलाई मैले यहाँले बुझिहाल्नुभयो त्यो।
त्यो क्षमता कमजोर छ, सिधै सिधै। ल ठिक छ, कुरो बुझिसकेँ मैले।
हजुर,
अब आफ्नो अख्तियार प्रदेशमा दिने, स्थानीयमा तहमा दिने पनि कुरा आएको छ। प्राधिकरणले के गर्छ? सबै अख्तियारी आफूसँग राख्छ कि प्रत्यायोजन गर्छ?
डेफिनेटली अब सङ्घमा, प्रदेशमा र स्थानीय तहमा विभिन्न तीन लेयरमा चाहिँ सहकारीहरू छन्, बचत तथा ऋणको काम गर्ने सहकारीहरू चाहिँ छन्। ती सहकारीहरूलाई पहिलो कुरा त स्पष्ट मापदण्ड नै बनाउनुपर्छ। अहिले चाहिँ समस्या के हो भने जति पायो त्यति निक्षेप परिचालन गर्न सक्ने, बचत लिन सक्ने जुनसुकै वर्गकोले, त्यो एउटा समस्या हो थियो। जसलाई पायो त्यसलाई कर्जा दिन पाउने, जुनसुकै क्षेत्रमा पनि एक प्रकारले चाहिँ मिलाएर कर्जा दिन सक्ने, त्यो समस्या चाहिँ थियो। संस्थागत सुशासनमा स्पष्ट नीतिगत व्यवस्था थिएन। नेपाल राष्ट्र ब्याङ्कले जुन संस्थागत सुशासन ब्याङ्क तथा ब्याङ्क चलाउनेहरू, सञ्चालक समितिहरूको लागि, त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको लागि जुन स्पष्ट मापदण्डहरू तोकेर चाहिँ कामहरू गर्न दिएको चाहिँ थियो, त्यसको बारेमा स्पष्ट मापदण्डको बारेमा त्यहाँ उल्लेख थिएन। तेस्रोमा, चौथोमा कार्यक्षेत्रमा स्पष्टता चाहिँ थिएन। किनभने सहकारी उसले आवश्यकता देख्यो भनेदेखि चाहिँ त्यो राष्ट्रिय स्तरको हुनुपर्ने, हुन पाउने, राष्ट्रिय स्तरको भइसकेपछि यसको स्पान अफ कन्ट्रोल भन्छौँ नि, एउटा केन्द्रमा एउटा कार्यालय खोलेर के सहकारीले मुलुकभरि नै चाहिँ वित्तीय संस्था सञ्चालन गर्न सक्थ्यो त? उसले आफ्नो शाखा खोल्न पाएर त गर्न पर्थ्यो, पाउँथ्यो त? हो, यी तीन चारवटा कुराहरू, डिपोजिटको बारेमा, कर्जाको बारेमा, संस्थागत सुशासनको बारेमा, कार्यक्षेत्रको बारेमा स्पष्ट व्यवस्था चाहिँ थिएन। त्यो भएर यो स्पष्ट व्यवस्था सहित चाहिँ आउन सकियो, दिन सकियो भने पावर डेलिगेसन हुन सक्छ, प्रदेशलाई पनि दिन सकिन्छ, स्थानीय तहलाई दिन सकिन्छ।
सक्छ, त्यो त्यसमा
यदि अब त्यसको इम्प्लिमेन्टेसन, एक्ज्याक्टली त्यसको इम्प्लिमेन्टेसन गर्ने हो, त्यसलाई प्रुडेन्ट रेगुलेसन सँगसँगै अब त्यसको मोनिटर गर्ने।
क्षमता र दक्षताको कुरा उठ्ला फेरि,
अब हामीले चाहिँ नि त्यहाँ एउटा के परिकल्पना गरिएको चाहिँ छ भने एउटा रोस्टर बनाउँछौँ हामी चार्टर एकाउन्टेन्टको, अथवा त्यसको नियमन र निरीक्षण गर्ने, ती मार्फत चाहिँ ती बनाइएका स्पष्ट मापदण्डहरूको कार्यान्वयन भयो कि भएन त्यसको बारेमा सच्चिने चाहिँ भनौँ न सुझाव दिन, सुधार हुनको लागि निर्देशन दिइन्छ। पटक पटकको अवज्ञा भयो भने अहिले मैले भने जस्तै कारवाहीको व्यवस्था पनि छ, ऐनमा छ। त्यसरी हेर्दाखेरिमा प्रदेशमा सङ्घमा हुने सहकारीहरू, प्रदेशमा हुने सहकारीहरू र स्थानीय तहमा हुने सहकारीहरूलाई एउटा तोकिएको निश्चित चाहिँ परिभाषित गरेर चाहिँ पावर त्यसको डेलिगेट गरियो भने त्यसले चाहिँ समस्या नपार्ला जस्तो मलाई लाग्छ।
त्यसले समस्या नदेला। पछि अनुगमन त प्राधिकरणले पनि गरि नै हाल्छ स्थानीय तहमा के के छ भनेर हेर्नको लागि।
गरिने भयो, त्यो अधिकार छ, फेरि प्राधिकारलाई अधिकार छ।
अब सहकारी विभाग निष्क्रिय हुने परिस्थितिमा पुग्छ हो यो प्राधिकरण आउने बित्तिकै?
अहिले चाहिँ त्यसको रोल प्राधिकरणको स्थापनापछि डेफिनेटली ब्याकग्राउन्डमा नै रहन्छ र त्यसलाई कसरी त्यसको व्यवस्थापन गर्ने, किनभने त्योसँग पनि एउटा भनौँ न लामो अवधिको उसँग अनुभव छ, त्यहाँ केही व्यवस्थाहरू चाहिँ छन्, त्यसलाई त्यसको युज गर्नुपर्छ। प्राधिकरणले डेफिनेटली अहिले चाहिँ प्राधिकरणको बारेमा स्पष्ट व्यवस्था चाहिँ छ, त्यसलाई कुनै न कुनै रूपमा एउटा सशक्त चाहिँ एउटा विभागको रूपमा हामीले बनाउन सोच्नुपर्छ।
भनेपछि सम्पूर्ण नियमनको अधिकार आफैसँग राखेर भएका कुराहरूलाई प्रत्यायोजन गर्ने, दक्ष र क्षमताको आधारमा, नभए भने आफै एक्टिभ रूपमा जाने कन्सेप्टमा प्राधिकरण आएको हो।
अब डेफिनेटली सबै कुरा आफै गर्छु भनेर प्राधिकरणले सोच्यो भने त 12-14 हजार सहकारीहरूको नियमन र निरीक्षण गर्नको लागि त थुप्रो मेन पावर, थुप्रो जनशक्ति परिचालन गर्नुपर्ने हुन्छ।
समस्या होला फेरि
त्यो प्राधिकरणसँग त्यो सबै त्यो क्षमता अहिले नै चाहिँ भइहाल्छ, अहिले नै गरिहाल्नुपर्छ भन्ने सोचमा त हामी पनि छैनौँ है। त्यसो भएर यसलाई उपलब्ध साधन र स्रोत र केही चाहिँ कुरा छन्। तर यहाँ कुरा भन्नै पर्ने कुरा के छ भने नेपाल राष्ट्र ब्याङ्कले जुन ढङ्गको स्ट्रङ चाहिँ नि रेगुलेसन चाहिँ गर्छ, त्यो ढङ्गको स्ट्रङ रेगुलेसन सहकारीको लागि नचाहिने पनि सक्छ है फेरि, किनभने यो सदस्यहरूद्वारा गठित, सदस्यहरूको लागि सदस्यहरूद्वारा नै चाहिँ के अरे यो व्यवस्थापन गरिने निकाय भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्था जस्तो हुँदैन। मात्र समस्या कहाँ थियो भने सदस्यभन्दा बाहिर गएर पनि कारोबार गरियो, 100 रुपियाँको चाहिँ सेयर लिन लगाउने अनि करोडौँको कारोबार गर्न दिइयो, उसलाई कर्जा दिने, भनौँ न अब उसको आवश्यकताभन्दा पनि व्यावसायिक गतिविधिहरूलाई बढी दिने अथवा रेन्ट सिकिङको हिसाबले अथवा नाफा कमाउनेको हिसाबले चाहिँ कर्जा उपलब्ध गराइयो।
उसलाई कर्जा दिने गतिविधिमा।
अहिले देखिएका बजारमा देखिएका हल्ला अनुसारले हेर्ने हो भने रियल इस्टेटमा बढी लगानी गर्न दिइयो होइन, मार्जिन लेन्डिङमा चाहिँ बढी लगानी गर्न दिइयो। जुन कुराहरू सदस्यले आफ्नो चाहिँ प्रयोजनको लागि, घर बनाउने प्रयोजनको लागि, सानो टुक्रा जग्गा किन्ने प्रयोजनको लागि सम्म ठिक थियो, तर व्यापार गर्ने हिसाबले सहकारीबाट लोन लिएर 1 करोडको 2 करोड पुर्याउने हिसाबले जुन ढङ्गले कामहरू गरिएका चाहिँ थिए, ती कुराहरूको प्रुडेन्ट रेगुलेसन र सुपरभिजन नहुँदा, मोनिटर नहुँदा समस्या भएको चाहिँ छ।
हजुरआमले भने जस्तो 13-14 हजार त बचत तथा ऋण सहकारी संस्थाहरू छन्, तिनीहरूलाई रेगुलेसन गर्नको लागि कतिको चुनौती होला गुरु सर?
पहिलो कुरा त यसलाई एउटा स्ट्रङ सिस्टम आवश्यक चाहिँ छ, अथवा त्यसमा पनि कम्प्युटर सिस्टम चाहिँ दिनुपर्छ। त्यो चाहिँ नि प्राधिकरणले आफै उपलब्धता गराउन त नसक्ला, तर स्थानीय तहमा हुनेहरूले यो स्ट्यान्डर्डको कम्प्युटर सफ्टवेयर प्रयोग गर्नुहोस् भन्नु पर्ला। प्रदेश तहमा हुनेहरूलाई यो स्ट्यान्डर्डको कम्प्युटर सफ्टवेयर प्रयोग गर्नुहोस् भन्नु पर्ला। सङ्घमा हुने राष्ट्रिय स्तरको अथवा चाहिँ सङ्घमा चाहिँ कार्यक्षेत्र मुलुकभरि हुने कार्यक्षेत्र हुने सहकारीहरूको लागि एउटा बलियो खालको र इन्क्लुसिभ टाइपको सफ्टवेयर प्रयोग गर्नुहोस् भन्नु पर्ला। जब अनि त्यो सफ्टवेयरमा म्यानुअल इन्टरभेन्सन बिना नै अटोमेटेड चाहिँ जेनेरेटेड डेटाहरूलाई कुनै निकायले प्राप्त गर्छ र तिनै डेटाहरूको आधारमा निरीक्षण तथा नियमन गर्न सकियो भने मेरो विचारमा धेरै ठुलो चाहिँ जनशक्ति पनि नचाहिन सक्छ।
सकिन्छ।
र अनि त्यसपछि टाइमली रिपोर्टिङ गर्ने, समयमा हैन सभाहरू गर्ने, अडिट गराउने, नेपाल राष्ट्र ब्याङ्कले अथवा त्यो प्राधिकरणले नेपाल राष्ट्र ब्याङ्कले गरे जस्तै एउटा भनौँ न कम्तीमा 2 वर्षमा एकपटक अथवा कम्तीमा 1 वर्षमा एकपटक त्यो तोकिएका व्यक्तिहरूद्वारा निरीक्षण तथा सुपरभिजन गर्न लगाउने, रोस्टरमा भएका व्यक्तिहरूद्वारा, दक्षहरूद्वारा, विज्ञहरूद्वारा निरीक्षण गर्न लगाउने।
हजुर,
यदि कहीँ कतै समस्यामा आयो भने बेलैमै त्यस्ता सहकारीहरूलाई व्यवस्थापन गर्नको लागि अहिले पनि ऐनमा भएको व्यवस्था अनुसार व्यवस्थापन टोली चाहिँ गठन गर्ने, अनि कर्जा सूचना लिने प्रयोजनको लागि अहिले भइरहेको कर्जा सूचना केन्द्रमा मेम्बर भएर तिनलाई चाहिँ त्यहाँबाट कर्जा सूचना लिएर मात्रै कर्जा प्रवाह गर्न लगाउने। अनि त्यस्तै यदि समस्या परेको संस्थालाई यो अहिलेको बचत तथा निक्षेप संरक्षण कोषमा पनि अहिले त्यसको सदस्यता बन्न सक्ने व्यवस्था चाहिँ छ। बचत तथा सुरक्षण कोषमा एउटा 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 डिजाइन गरेर हामी चाहिँ नि अब त्यसमा एउटा शुल्क तोकेर त्यहाँ मेम्बर भइसकेपछि अटोमेटिकल्ली एउटा तहसम्मको निक्षेपलाई अटोमेटिकली सुरक्षण गर्न सक्ने व्यवस्था गर्न सकियो भने रेगुलेट हुन्छन्, आफ्नै ढङ्गले कामहरू गर्छन्, इन्फर्मेसन सिस्टममा चाहिँ दिन्छन्, कर्जा प्रवाह गर्दा कर्जा सूचना लिएर मात्रै कर्जा प्रवाह गर्छन्, समस्या परिहाल्यो भने गुनासो सुनवाई हुन्छ, कारवाहीको व्यवस्था पनि स्पष्ट चाहिँ छ र केही गरी समस्या परिहाल्यो भने साना चाहिँ निक्षेपकर्ताहरू संरक्षण अथवा चाहिँ एउटा बिमाको व्यवस्था चाहिँ गरियो। यो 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 कुराहरूलाई प्रक्रियागत ढङ्गले हामीले व्यवस्थापन गर्न सकियो भने मेरो विचारमा सहकारीको समस्याहरूलाई हामी सम्बोधन गर्न सक्छौँ र चाहिँ कामहरू अगाडि बढ्दै जान्छन्।
मेरो एउटा जिज्ञासा हजुरलाई अन्तिममा छु, थोरै समय सर्टिकमा बताउनु होला। यो समस्या जुन भइसकेका छन् नि, अहिले सहकारीका जति पनि जटिलताहरू छन्, अरबौँ रुपियाँको घोटाला, यी समस्याग्रस्त कुराहरूलाई व्यवस्था गरेर अब फर्दर मात्रै प्राधिकरण अगाडि बढ्छ कि यी कुराहरूमा पनि यहाँहरूको कन्सर्न हुन्छ?
डेफिनेटली पहिला एउटा जुन खालको रेगुलेसनको भ्याकुम भनौँ न, एक प्रकारको प्रुडेन्ट रेगुलेसन र प्रुडेन्ट सुपरभिजन अथवा इफेक्टिभ सुपरभिजन नहुँदाखेरिमा जुन व्यथितिहरू भए देखिए ती सबै कुराहरूलाई यसै समाधान यहीबाट समाधान गर्ने भन्दा पनि त्यो कुरा डेफिनेटली छ। तर मलाई के लाग्दैन भने जुन अहिले चाहिँ बाहिर आइरहेका चाहिँ छन् सबै सहकारीहरू समस्यामा चाहिँ छन् भन्ने ढङ्गले जुन ढङ्गले कुरा गरिएको चाहिँ छ, म त्यसो होइन जस्तो लाग्छ मलाई। डेफिनेटली केही सहकारीहरू समस्यामा चाहिँ छन्। यसै पनि बचत तथा निक्षेपको कारोबार गर्ने संस्थाहरूमा त्यसलाई एउटा भनौँ न अब एक प्रकारले त्यसको प्रुडेन्ट रेगुलेसन हुन सकेन भने ती संस्थाहरू समस्यामा पर्न सक्छन्। त्यसको सम्बोधन गर्नुपर्छ। त्यसको लागि एउटा व्यवस्थापन टोली, व्यवस्थापन एउटा समूहको व्यवस्था अध्यादेशमा पनि गरिएको चाहिँ छ। त्यो आधारमा डेडिकेटेड संस्था समस्यामा रहेका संस्थाहरूको लागि एउटा कुनै निश्चित संस्थाको समस्यामा परेको संस्थाको लागि एउटा डेडिकेटेड चाहिँ टोली गठन गरेर त्यसको फरफारा गर्ने काम हैन, फरफारा गर्ने काम चाहिँ गर्न सकियो भने डेफिनेटली त्यो अब त्यहाँभित्र भएर त्यसको बचतलाई परिचालन गरेर कहीँ कतै गएर लगानी गरिएको चाहिँ छ भने त्यसको सबै कुराहरू लिएर हेर्न सकियो भने सेटलमेन्ट गर्न सकिन्छ, गर्नेतर्फ काम पहल गर्न सकिन्छ, काम हुन्छ, गर्नुपर्छ।
त्यस्ता सेटलमेन्ट गर्नतर्फ सर त्यसमा पनि काम हुन्छ। अन्तिममा छु, नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने हो कि भन्ने चिन्ता छ, यहाँलाई कस्तो लागेको छ?
ग्रे लिस्टमा पर्ने कुराहरू अहिले छापामा पनि आइरहेका चाहिँ छन्। रिसेन्टली नेपाललाई यो एसिया पेसिफिक ग्रुप एपिजेले हाम्रो जुन खालको एफएटिएफको स्ट्यान्डर्डको आधारमा, फाइनेन्सियल एक्सन टास्क फोर्सको स्ट्यान्डर्डको आधारमा म्युचुअल इभ्यालुएसन गरेको चाहिँ थियो। त्यसको नतिजा सम्भवतः अलिक छिट्टै नै आउँछ। त्यसमा त्यति राम्रो खबर आउँदैन कि ग्रे लिस्टमा पर्ने हो कि नेपाल भन्ने खालको कुरा आइरहेको चाहिँ छ। तर एउटा खुसीको कुरा एउटा चाहिँ के छ भने हामीले दुई तहको म्युचुअल इभ्यालुएसन गर्दाखेरिमा हामी एकदमै प्रोग्रेसिभली त्यसको सुधार गरिरहेका चाहिँ छौँ। अब यदि समस्या देखियो ग्रे लिस्टमै पर्यो भने पनि हामी त्यसबाट ओभरकम गर्नको लागि पर्याप्त समय पाउँछौँ। 3-3 महिनामा त्यसको इफेक्टिभनेस चाहिँ परीक्षण हुन्छ। त्यसको आधारमा हामीले चाहिँ सुधार गर्दै जानुपर्छ। तपाईँले भनेको कुरामा यदि ग्रे लिस्टमै परि नै हाल्यो भने पनि ओभरकम गर्न सक्छौँ, समस्या समाधान हुन्छ, त्यसमा केही रहने एउटा कुरा। यदि होइन हामीले चाहिँ त्यसमा तत्परता देखाएनौँ र त्यसलाई यथोचित सम्बोधन गर्न सकेनौँ भने ग्रे लिस्टबाट हामी फेरि ब्ल्याक लिस्टमा पर्न सक्छौँ। त्यो अझ खतरा भयो।
खतरा भयो।
ब्ल्याक लिस्टमा अथवा ग्रे लिस्टमा पर्दा पनि के हुन्छ भने तपाईँलाई थाहा छ नेपालीहरू नेपालको भनौँ नेपालको कुल जनसङ्ख्याको 17-18% मुलुक बाहिर चाहिँ छौँ। तिनीहरूले पठाएको रेमिटेन्स नेपालमा उसका घर परिवार र मुलुकको लागि विदेशी मुद्राको लागि चाहिँ एउटा ठुलो आधारशिला खडा भएको चाहिँ छ। जुन सिमलेसली, जुन सहज ढङ्गले चाहिँ उहाँहरूले पैसा पठाइरहनु भएको चाहिँ छ, लो कस्टमा, ज्यादै कम लागतमा पठाइरहनु भएको चाहिँ छ, त्यो कुराहरू झन्झटिला हुन सक्छन् भोलि। रेमिटेन्सले जुन वैध च्यानलबाट आउने रेमिटेन्स अब अवैध च्यानलबाट आउन सक्छ, हुन्डीले प्रश्रय पाउन सक्छ। अहिले चाहिँ हाम्रो अब यो टुरिज्ममा राम्रो फड्को मार्न खोजिरहेको चाहिँ छ। टुरिस्टहरूले नेपाल भ्रमणलाई जुन प्रायोरिटीमा राख्नु भएको चाहिँ छ, भोलि ग्रे लिस्ट अथवा चाहिँ भोलि ब्ल्याक लिस्ट रह्यो भने उहाँहरूको पनि डेस्टिनेसन बदलिन सक्छ, हैन। अनि नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कारोबार विदेशी ब्याङ्कसँग गएर जुन खालको एउटा इन्टिग्रेटेड रूपमा यसो गर्नुपर्ने हुन्छ, एलसी खोल्नुपर्ने, ग्यारेन्टी जारी गर्नुपर्ने लगायतका जुन कुराहरू चाहिँ छन्, त्यसमा सहज ढङ्गले जुन गरिरहनु भएको चाहिँ छ त्यस कुरामा चाहिँ क्वेसन मार्क आउन सक्छ। केही कुराहरू गर्न पर्यो र इन्टरनेसनली भनेदेखि चाहिँ हामीलाई एकदमै झन्झटिला प्रावधानहरू थपिन सक्छन्। हामीले चाहिँ सिमलेसली 2-3 पाना डकुमेन्टको आधारमा हामीले जुन कामहरू गरिरहेका थियौँ त्यो केवाइसी गर्ने सिलसिलामा त्यसलाई चाहिँ इन्ह्यान्स सिडिडी गर्नुपर्ने हुनसक्छ। यी यस्ता झन्झटिला कुराहरू हुन सक्छन्। जब अहिले ग्लोबल्ली कुनै पनि राष्ट्र अरू राष्ट्रहरूसँग पनि त्यत्तिकै डिपेन्डेन्ट हुन्छ, त्यो बेलामा पक्कै पनि अरू एउटा राष्ट्रले अरू राष्ट्रसँग चाहिँ गर्नुपर्ने व्यवहारहरू क्रियाकलापलाई
जस ग्रे लिस्टमा पऱ्यो भने पनि हामी पार पाउन सक्ने चरणमै छौँ।
छौँ। त्यसले चाहिँ त मैले के भनिहालेँ भने हाम्रो एउटा आधारशिला खडा भएको चाहिँ छ, हाम्रो कानुनहरू चाहिँ सबै नीति नियमहरू चाहिँ तर्जुमा भएका चाहिँ छन्। हामीले त्यसको टेक्निकल पार्टलाई लगभग मिटिगेट गरिसकेका चाहिँ छौँ। अब कुरा आयो इफेक्टिभनेस, त्यसको कार्यान्वयनको कुरा हो। कार्यान्वयनमा हामीले क्यापासिटी बिल्डिङ गर्नुपर्छ, हामीले तत्परता जारी गर्नुपर्छ। केही कहीँ कतै केही कुराहरू छ नि, नीति नियमनहरू चाहिँ जारी गर्नुपर्ने चाहिँ छ भने त्यो गर्नुपर्ने हुन्छ। कतिपय कुराहरूलाई भनौँ न एक प्रकारले आधासम्म पुगिसकेका होला, त्यसको 50-60% कम्प्लिट गरेर हाम्रो नम्बर हामीले नआएको होला, त्यो कुराहरूलाई अहिले हामीले 100% पुरा गऱ्यौँ भने त्यसले फेरि प्राप्त गर्न सक्छौँ। मेरो विचारमा जति हामीलाई गाह्रो हिजो थियो अब त्यति गाह्रो नपर्न सक्छ। यो ग्रे लिस्टमा पऱ्यो भने पनि त्यसबाट ओभरकम गर्नको लागि तर मैले त्यसबाट चाहिँ एउटा कन्डिसन राखेँ, तर तत्परता आवश्यक चाहिँ छ। हामी सबैले प्रयोग यो भनौँ न एक प्रकारले पोजिटिभली चाहिँ जानुपर्छ। त्यति धेरै अप्ठ्यारो नपर्ला जस्तो लाग्छ मलाई। छोटो समयमा हामी यदि परिहाल्यो भने पनि छोटो समयमा हामी ओभरकम गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
ओभरकम गर्न सक्छौँ। हस् गुरुप्रसाद सर, अमूल्य समय दिनुभयो। आज थोरै यो प्राधिकरणको बारेमा जान्ने मौका पाइयो। विशेष गरी जुन समस्या भइरहेका छन् त्यो समस्या समाधानका लागि अगाडि बढ्नुहोला। Thank you so much.
धन्यवाद, धन्यवाद जीवनजी। मलाई पनि प्राधिकरण गठन भइसकेपछि प्राधिकरणको बारेमा लगायत अर्थतन्त्रका विभिन्न कुराहरूमा आफ्ना कुरा राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि म यहाँलाई र यहाँको टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। हस्, हस्, हस्।
हस्, thank you so much.